एसिसी महिला एसिया कप क्रिकेट प्रतियोगितामा नेपालले उत्कृष्ट सुरुवात निकालेको छ। शुक्रबार श्रीलङ्काको दाम्बुल्ला इन्टरनेसनल स्टेडियममा नेपालले युएईलाई 6 विकेटले पराजित गरेको हो। यो जितसँगै नेपालीमा खुसी छाएको छ। यसअघिका दुई संस्करणमा नेपाल सबै खेलमा पराजित भएको थियो। शुक्रबार युएईले दिएको 116 रनको लक्ष्य नेपालले 16.1 ओभरमा जम्मा 4 विकेटको क्षतिमा पूरा गर्न सफल भयो। नेपालको जितमा ओपनर सम्झना खड्काले अर्धशतक प्रहार गरिन्। उनले 45 बलमा not out रहँदै 72 रन जोडिन्। यो नै नेपालको लागि सर्वाधिक रन बन्न पुग्यो। सम्झनाले 11 चौका प्रहार गरिन्। सम्झनाको यो पहिलो अन्तर्राष्ट्रिय अर्धशतक पनि हो। यो नेपाली महिला ब्याटरले टी20 अन्तर्राष्ट्रियमा बनाएको तेस्रो ठूलो तथा एसिया कपको उच्च स्कोर पनि हो। यस्तै नेपालले टी20मा पार गरेको यो अहिलेसम्मकै ठूलो लक्ष्य हो। सम्झना खेलको प्लेयर अफ the match बन्न सफल भइन्। खेलपछि उनले देशका लागि अर्धशतक प्रहार गरेर जित निकाल्नु गर्वको कुरा भएको बताउँदै सबैलाई धन्यवाद समेत दिइन्। पूजा महतो 7 रनमा not out रहिन्। अर्की ओपनर सीता राणा मगर 7 रनमा आउट हुँदा कविता कुँवरले 2 रन मात्र जोड्न सकिन्। कप्तान इन्दु वर्मा 6 रनमा आउट भइन् भने रुबिना छेत्री 10 रनमा बोल्ट भइन्।